गाइज, मुला नि खाल खालको नै फल्छ। अघि कस्तो थियो, अहिले यहाँ हेर्नु न, यो तिनवटा, एउटा, दुईवटा, तिनवटा खुट्टा। गाइज, यो कस्तो खालको मुला हेर्नु न, यसरी नै,
दुईटा लगाइराखेको छु नि त दाना, अनि
यसरी नै फलेको।
पर्भान्टी लाउनु यहीँदेखि।
अर्कै पाराले एक दुईवटा सामानहरू एड गर्ने होइन, तर अर्कै पाराले बनाउने। म त्यसको नि तपाईँहरूलाई रेसिपी दिन्छु।
यत्रो छ गाइज यो आलु।
पर्बा।
तपाईँहरूलाई मिडियम साइजको मनपर्छ भने चाहिँ 1 केजी 2 केजी अर्डर गर्नुहोस्।
हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 फिट एन्ड फाइन छु। हिजो चाहिँ एकदम मलाई पिरियडले गर्दाखेरि एकदम पेट दुखिरहेको थियो, तर अहिले चाहिँ एकदम जाति भइरहेको छ होइन। अनि अहिले चाहिँ म र मम्मी चाहिँ के भन्छ, तल मम्मी आलु ल्याउनुहुन्छ, म मुला अचार हाल्नुको लागि मुला ल्याउनु जाँदै गरेको। अनि अरू देखिहाल्नुभयो हिजोको भिडियोमा है, हाम्रो उहाँ उ लाउनु थियो, के पो के भन्छ हौ, ए ढलाइ गर्नु थियो। त्यो ढलाइ सकेर नि आज दुईजना माथिको अङ्कल र दिवा आएर त्यो के केहरू गर्नुपर्ने रहेछ, अनि त्यो के केहरू गर्नु हुँदैछ होइन। अनि अहिले चाहिँ हामी नयाँ आलु, नयाँ आलु, नयाँ आलु लिनु जान लागेको। अनि यहाँ छ मेरो डोको, हामी डोको बोकौँ होइन। अनि गोलिया नि यहाँ काट्दैछ, यताकोहरू काटिसक्यो। म तिनीहरू नि तपाईँहरूलाई देखाउँदै लग्छु। अनि यो रुखहरू काटिएर होला कि कस्तो मजाको हावा आइराखेको छ कि यतातिर, हाम्रोतिर, यता माथितिर। अनि यहाँ हेर्नुहोस् न, सबै खाली। ए, झन् यहाँ त आमा खाली भइरहेको छ, खाली खाली खाली। अब हामी कहाँदेखि जाने हो त? यहाँदेखि हेर्दै नै जाउँ ल गाइजहरू, तलको बारीमा जानुपर्ने हो नि त। अनि आया, गर्मी चाहिँ एकदम गर्मी भइरहेको छ होइन। अनि तर यो लगाएर म चाहिँ जाँदैछु, अलिक हुन्छ नि त, त्यही भएर चिसो चिसो हल्का सेभ नि हुन्छ भनेर चाहिँ मैले यो लगाएर जाँदैछु। अनि जानुपर्ने हुन्छ ओह्रालो। लु गोलियाहरू हेर्नुहोस् है, गोलियाहरू यस्तो सानो सानो चोइटाका उहरू चाहिँ हामीलाई छोडिदिनुहुन्छ होला, यो ठुल्ठुलोहरू चाहिँ उहाँहरूले लग्नुहुन्छ। अब यहाँदेखि हेर्दै जाउँ न कस्तो छ हुँदो रहेछ। बाटो चाहिँ यस्तै छ, के गर्नु। आमामा, हेर्नु न, पहिले यहाँ त रुख जङ्गलहरू थियो, अब त छैन, छैन गाइजहरू, छैन। पहिले उयो घरहरू देख्दै थिएन, अहिले त छ्याङ छ्याङै देख्नु थाल्यो यता। हाम्रो मम्मी यहाँ झर्नु हुँदैछ। खै त नि, काट्ने मान्छेहरू त आउनु भएको छैन जस्तो। उहाँको सामानहरू चाहिँ यहीँ छ, छैन मान्छेहरू। लु गोलियाहरू त यहाँ रहेछ, कति आधी मुनि झारिसक्नु भयो होला। आमामा, हेर्नुहोस् न गाइजहरू, डरै लाग्दो, डरै लाग्दो त के भन्नु, अब त केही नै छैन, नाङ्गै। हावा चाहिँ दामी चल्दैछ। यहाँ उहाँहरूको यो के हो, उहाँबाट काट्नु हुँदो रहेछ। ल ल, अब त यो रुखहरू नि हुँदैन, यिनीहरू नि हुँदैन। ल साथीहरू, देखिहाल्नुभयो तपाईँहरूले कस्तो भएको छ भनेर है। अनि म नि धेरै भयो थियो यता नआएको, आजै हो आएको यो काट्नु थालेदेखि। अनि अरू बेला यता पुरा जङ्गलै जङ्गल देख्नुहुन्थ्यो होइन, अब त छैन। बिस्तारै झर्नुपर्ने हुन्छ। अनि अब मम्मी र म चाहिँ मकै लग्ने हौ। आम्मामा। ए, मकै भन्न रहेछ, आलु। एन्जला राई यस्तो त सब बोल्नु आउँदैन। यो नयाँ आलु जुन छ नि होइन, त्यो चाहिँ पोली खानु चाहिँ एकदम दामी हुन्छ। अब खेतालाहरूलाई पकाइदिने अनि म चाहिँ पोलेर खानु पर्यो। आम्मामा, यहाँ हेर्नुहोस् न। अब यो सिगाट्नु पुरा टाइम लाग्छ, पुरा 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 भनौँ न। बाटोहरू नि यस्तै छ गाउँठाउँ। आम्मै, अब योदेखि यहाँदेखि यस्तो ठेल्दै ठेल्दै लगेर तल रोडमा झार्छ हाम्रो आलु। आलुदम चाना हुइ हुइ, मिठो सम्झना हुइ हुइ। हाम्रो मम्मी नि यहाँ हुनुहुन्छ। हाम्रो मम्मीले के भन्नुहुन्छ, अति उरात बिरात लाग्दो पो भन्दा भन्नु। उरात बिरात लाग्दो अरे।
अनि हो त अनि। कति भिरालो न भिरालो के?
के गर्नु त नि अब, कसले? अब तपाईँ हो त होला नि बिरुवा लाउने फेरि अर्को। हँ?
होला।
होला नि गर्दै आमा। यहाँको काट्नु हुँदो रहेछ। यो सानो सानो निहरू नि हो।
के?
यो यहाँको।
ऊ त्यो मसिनो छ भने त्यो त के
ए।
कोपाको अलैँची हेर्न आइपुग्छ होला।
किन?
अब मऱ्यो कति बिचरा कति।
के गर्नु अब? अब जङ्गल घारी चाहिँ भएन।
अब 2 वर्षमा अलैँची ड्याममा।
यतातिर सबै अलैँची हाल्नु हुने?
अलैँची हाल्नु भनेर त यो अनि त्यो रुख कति वर्ष पर्खिनु सोध्छु बिना बितिकन।
अँ है।
त्यसको त बरु 2 वर्ष 3 वर्षमा त 1 मन 2 मनै फले पनि।
अँ, हो।
जित्छ पो।
हो। सागहरू। अब चाहिँ मम्मी चाहिँ आलु खनेर ल्याउनुहुन्छ, म चाहिँ मुला लग्दै गर्छु नि।
उता भाभी बाबा। अनि यो सालको मुला कत्रो कत्रो हुन्थ्यो।
के भयो त नि, त्यति भयो नि। ठिकै छ त नि। गाइज, यो कस्तो खालको मुला हेर्नु न, यसरी नै।
दुईटा लगाइराखेको छु नि त दाना, अनि
यसरी नै फलेको मुलाहरू नि।
थपिँदै पो फल्छ।
फट्टाहरू, फट्टा मुला हेर्नु न, यसरी, यसरी के, यसरी। गाइज, मुला नि खाल खालको नै फल्छ। अघि कस्तो थियो, अहिले यहाँ हेर्नु न, यो तिनवटा, एउटा, दुईवटा, तिनवटा खुट्टा भएको। यो नसप्रेको भन्नु यो। यहाँ हेर्नु न, यी। खै त हौ। ए, उसको पुच्छरहरू, उसको पुच्छरहरू मात्रै यहाँ हेर्नु न। आयो। मम्मी चाहिँ यहाँ खन्नु हुँदैछ, म चाहिँ ठिक पार्दैछु, मुलाहरू भेला पार्दै नै। अस्तिको खालके होइन, यसपालि चाहिँ अर्कै खालके लाउनुपर्छ। अर्कै खालके भन्दा चाहिँ मटरहरू हालेर, त्यो म त्यसको नि रेसिपी तपाईँहरूलाई देखाउँछु। ओके, अब यसलाई बोक्नुपर्ने हुन्छ। गाइज, मेरो चाहिँ भारी पुग्यो होइन, अनि यो साग नि लग्दैछु। यो साग चाहिँ गुन्द्रुक हाल्नुको लागि होइन। अनि मुलाको त मैले अघि तपाईँहरूलाई भनिहालेँ, अचार। गुन्द्रुक। के भने मैले? गुन्द्रुकै त भने नि यो मम्मी, कान छैन ओको मम्मी हो। अनि के पो भन्छ, यो मुलाको चाहिँ अस्ति चाहिँ सिम्पल केही नहाली बनाएको थिएँ होइन, यसपालि नै सिम्पल केही नहाली नै बनाउँछु, तर अर्कै पाराले एक दुईवटा सामानहरू एड गर्ने होइन, तर अर्कै पाराले बनाउने। म त्यसको नि तपाईँहरूलाई रेसिपी दिन्छु। अनि त्यही हो, मेरो काम चाहिँ सक्यो। मम्मी चाहिँ यहाँ उहाँको आलु खन्नु हुँदैछ।
आमा, खै सीताको आलु कत्रो कत्रो निस्क्यो।
मेरो आलु? मेरो आलु कहाँ छ?
ए, ठुल्ठुलो, यतिको यतिको त ठिकै हो।
फलेको नि होइन, नफलेको पनि होइन।
ठिकै हो।
धेर खोज्नु पनि हुँदैन।
अनि किन धेर खोजेको त अनि?
यतिकै ठिक छ।
किन धेर खोज्नु भएको त अनि?
लोभी भएको नि।
अह, हुनु लोभी।
यत्रो यत्रो छ गाईचो आलु।
पर्वा।
तपाईँहरूलाई मिडियम साइजको मनपर्छ भने चाहिँ 1 केजी 2 केजी अर्डर गर्नुहोस्।
आमा, अर्डर गर्नुहोस् अरे। अनि साँच्चीकै अर्डर आयो भने पठाइदिनुहुन्छ?
म्याडम भन्छु नि।
आमा।
आयाङडाङका म्याडम भन्छु नि अनि।
आमा, पर्वा आन्टी र तारामाया आन्टीको चाहिँ साँच्ची भनेको ओहो उयो आलु खानु पाएँ भन्दै हेरिरहनु भएको होला। आज तारामाया आन्टी भन्दा हाम्रो पर्वा आन्टी। पर्वा आन्टी चाहियो भने लु।
सम्झोस् न।
लु यता कल गर्नु है मम्मीलाई।
मलाई सम्झोस् न।
भाउजू।
भाउजू भनेर सम्झोस् त।
है त्यस्तो है। आमा गाइज, यहाँ तल नि गुराँस फुलेको हो। यहाँ।
सुमिनालाई चाहिँ विशेष गरेर यति।
सुमिनालाई चाहिँ त्यति?
अँ।
ए, एक साग 3 दिन पुग्ने रहेछ।
यो सुमिनालाई, यो दिमालाई,
अस्मितालाई। आयो।
अस्मिताको पनि छ है यो एउटा।
अस्मिता दिमा अरे। हे भगवान्, के के नै हो। तिनीहरूलाई चाहिँ किन पठाइदिनु हाउडेमा?
अनि खान्छ नि बिचरा।
कोमालाई पठाइदिनु, तिनीहरू दुईजनालाई पर्दैन गर्दै आमा। कस्तो रिसाइरहेको होला यो एन्जला भन्दै भिडियो।
मेरो दिमाले मलाई कति सम्झिन्छ।
त्यही त, त्यस्तो भन्दैन होला। लु आलुहरू चाहिँ यतिको फलेकै हो नि हो मम्मी?
यो अनि यो यसबाजीको बारीमा धन्न भएको पो त।
फर्स्टचोटि रोप्नु भएको यो बारीमा?
फेरि अर्को सालदेखि अलैँची बारी नै हुन्छ यो पनि।
लु है।
अलैँची।
अलैँची हाल्नु है, अलैँची हाल्नु। दुःख गरेर।
यो घोप्टिने चियरमा चाहिँ अब नबस्नु भनेको के।
अनि के पो भन्छ, म त छक्कै पर्छ, कोही आनन्दले बसी बसी नि पुगेको छ, कोही बिहान नभनी बेलुका नभनी काम गर्दा नि।
घोप्टिने चियरमा चाहिँ अब नबस्नु भनेको, कहाँ बस्दा बस्दा।
लु।
यता गर घोप्टेरै बस, उता गर घोप्टेरै बस।
हो, पर्दैन गर्नु, किन गर्नु? मैले त नगर्नु नै भनेको हो नि मम्मी र बाबालाई, नगर्नु, त्यो गाईहरू नि बेचिदिनु, बरु सुँगुर पाल्नु भन्दा भनेको, खै दुईजना के हो के। र मम्मीले त्यो अलिकति आलु खन्नुभयो होइन, अब खनेर आउनुहुन्छ। अनि म चाहिँ अब जाँदै गर्छु। अनि मम्मीले यहाँ भारी बोकाइदिनु लाग्नुभयो, 20 केजी जति छ अरे, बोक्नु सक्छस् होला भन्नुहुँदैछ। अब सक्छु कि सक्दिनँ, अब एकैचोटि माथि घर पुगेर भेटौँ होला। यो चाहिँ हाम्रो मम्मीको फुल हेर्नुहोस् न हजुर। ल ल, परदेखि हाम्रो कोमाले मलाई के भन्नुहुँदैछ। ए फुल यस्तो यस्तो। अनि वाल चाहिँ वाली भोलि पर्सि कहिलेतिर चाहिँ कम्प्लिट हुन्छ होला। यता यस्तो छ बाबा अङ्कलहरू कोपा पर। मेरो खाजा पाक्दैछ। आज खाजामा नयाँ आलु छ, आलु। गुराँस चाहिँ हेर्नुहोस् न, गुराँस गुराँस। गाइज, मसँग के छ भन्नुहोस् न। ए, नयाँ आलु अब खानुपर्ने हुन्छ। ग्वाम ग्वाम। खेतालाहरूले चाहिँ अघि खाएर जानुभयो कि। यो उसिनेको भन्दा पनि पोलेको चाहिँ दामी हुन्थ्यो होइन। अब यो उसिन्नु पर्यो, अनि त्यही भएर उसिनेको। अब खेतालाहरूलाई त पोलेर दिनु त भएन होइन, त्यही भएर उसिनेर खाएको। हुन त अस्तिदेखि नै सब्जी चाहिँ खानु चाहिँ खाँदै नै गरेको होइन, यो उसिने नयाँ आलुको सब्जी चाहिँ खाँदै नै गरेको, यो ऊ चाहिँ खाएको थिएन।
ए, त्यहाँ परबाट पो बाख्रा म खोइ यहाँ रहेछ।
खै आपा, ए, तिम्रो आमा चाहिँ।
पर रक्सी।
रक्सी बसाएको छ।
मेरो क्यामेरा हल्लाइदिनु भयो कोमाले। नयाँ आलु खान्न?
खानु मन लाग्दैन।
कस्तो मिठो छ।
अँ?
खाएको
चिउरा त्यो दुइटा खाएँ। यहाँ जरा पनि पर एउटा त छ नै छ। खानु मन लाग्दैन।
दामी।
सधैँ कति खान्थेँ, यो चाहिँ खाएँ भने तातो। आमामा हाँस्दै थियो। किन त्यसरी भिडियो बनाएको?
तपाईँ, म कोमासँग नबोल्ने, अरू बेला मलाई कोमाले कस्तो।
ल, आजदेखि चाहिँ त्यो मलाई यस्तो गर्नु। तेरो डढालोहरू भाग्छु। कुटी आएर कुटिदिन्छु।
म कुट्नु हुने मलाई?
हँ?
मलाई कुट्नु हुने?
कुटी आएर कुटिदिन्छु।
गाइस, मलाई कुट्नु हुने अरे कोमाले।
है, है, मेरो
नयाँ आलु खाइयो दामी पाराले। पर भान्टी लाउनु यहीँदेखि खानु। दामी भयो। दुईटा खाएको, दुईटाले टन्न भयो। यति नै खाऊँ होला, अब यहाँदेखि नखाऊँ। अनि यहाँ छ मेरो ब्ल्याक टी। चियाहरू छ नि होइन, मलाई सेलाएर यसरी गुट गुट गरेर खानु मन लाग्छ। अनि तिर्खा नि, तिर्खा लागेको नि मेटेको जस्तो फिल हुन्छ मलाई। ल गाइज, दुईटा उब्रियो, ए दुईटा खाएँ, दुईटा उब्रियो रे, हेर्नु, दुईटा खाएँ। दामी हो। मिठो मिठो नयाँ आलु। गाइज, एक दुईवटा रुखहरू थियो नि, अब त छैन। अब त माबुहरू सबै देख्छ। यहाँ तल खोलाहरू नि सबै देख्दैछ। नाङ्गै भयो। अरू बेला यिनीहरू योहरू केही देख्थेन, अब ड्याम्म देख्नु थाल्यो सबै छ्याङ्गै। अनि अब चाहिँ खाजा खाइसकेर होइन, जुठो भाँडाहरू पनि गरिसकेँ। अनि मम्मीले रक्सी बसाइदिइरहनु भएको छ, अब रक्सी हेर्नु जाने हो होइन। गाइज, हावा चाहिँ यस्तो डेन्जर आइरहेको छ नि अरू बेलाको भन्दा। अब त यो उयो छ्याङ्गै भयो नि त होइन, अनि हावाहरू अब सबै यता आउँछ। अनि यस्तै छ है, यस्तै छ। माबु चाहिँ सबै नै देख्न थाल्यो अब चाहिँ। आमामामा। हामी माउलो जाँदाखेरि यो खोला तरेर जानुपर्छ, यो खोला तरेर यो रोडदेखि यस्तो निस्केर यस्तो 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 हुँदै यस्तो हुँदै त्यहाँ माथि पुग्नुपर्ने हुन्छ। ला, मेरो फोकसै हरायो। माथि यहाँ पुग्नुपर्छ हामी माउलो जाँदाखेरि। आमामामा। यहाँ तर ढलेको ढलेकै छ। गाइज, अन्त मलाई धुल्लै सारी देखिरहनु भयो होला कि छैन? मेरो कपालतिर सब धुल्लै होला कि छैन, देख्नु भएको छ कि छैन? म चाहिँ अहिले यहाँ आँगन बढारेर अब चाहिँ म यहाँ मम्मीको फुलमा पानी लगाइदिनु लागेको होइन। अनि अघि एकचोटि रक्सी पकाउनु भयो र अहिले म त्यो रक्सी उचाल्नु भएर नि फेरि अर्को बसाउनु हुँदैछ, मम्मीले चाहिँ रक्सी बसाउनु हुँदैछ। अनि म चाहिँ अब फुलमा पानी लाउनु पर्ने हुन्छ, अनि त्यहाँदेखि माम सब्जी गर्नुपर्ने हुन्छ। आज चाहिँ यस्तै यस्तै गरेर दिन गयो। अरू बेलाको भन्दा आज अलिक धेर काम भयो भनौँ न, होइन तर ठिकै हो, होइन अरू बेलाको जत्तिकै हो। अब मम्मीले यहाँ पानी ल्याइदिनु भएको छ होइन, अनि मम्मीको फुलमा पानीहरू लाउनु पर्ने हुन्छ टक्क लाएर। अनि हाम्रो कोपराकोमा उहाँ पर के गर्दै हुनुहुन्छ,